आजभन्दा चाहिँ 25 वर्ष पहिले यिनी व्यक्तिहरू चाहिँ तत्कालीन समयको चाहिँ प्रहरी एकजना मान्छे गाउँमा आउँदाखेरि चाहिँ बडो गाउँ चाहिँ तरङ्गित हुन्थ्यो, डराउँथ्यो, होइन? अनि त्यस्तो बेलामा तपाईँले त्यो समाजको सांस्कृतिक जुन एउटा चेतना थियो, त्यो चाहिँ हाम्रो जुन सोचाइको जुन स्तर थियो, त्यसलाई कायापलटै गरिदिनु भयो तपाईँले। त्यसमा नो डाउट, त्यसमा चाहिँ हामी तपाईँप्रति एकदमै कृतज्ञ नै छौँ, होइन?
Thank you.
तर त्यो सँगसँगै मैले बुझ्न चाहेको कुरा के भन्दाखेरि के त्यति मात्र हो त, प्रचण्ड त्यति मात्र हो त भन्ने प्रश्न आजको युवाको फेरि छ।
हजुर, हो।
तपाईँले आजको युवालाई के दिन खोज्नु भएको छ?
अब पहिलो कुरा त नेपालमा अहिले कानुनी रूपले या संवैधानिक रूपले र व्यवहारिक रूपले पनि हिजोको उत्पीडित वर्ग समुदाय जहाँ आइपुगेको छ, म चाहन्छु कि ते अहिलेका नयाँ युवाहरूले त्यो निकै ठुलो तपस्या, निकै ठुलो त्याग र बलिदानको परिणाम हो भन्ने कुरा बुझुन् भन्ने चाहन्छु म चाहिँ। त्यति सजिलै प्राप्त भएको चिज होइन, पहिलो कुरा। र दोस्रो कुरा, यो पर्याप्त छैन भन्ने कुरा पनि म युवाहरूलाई पनि र आम नेपाली जनतालाई पनि भन्न चाहन्छु, यो पर्याप्त छैन। जति हामीले सपना देखेको हो युद्धको बेलामा, त्यो सपना देखेको ठाउँमा अझै पुगेको छैन। हामीले महिलाहरूको निम्ति भने पनि, दलितहरूको निम्ति भने पनि, मजदुर किसानको निम्ति या आम उत्पीडित वर्ग समुदायको निम्ति हामीले जस्तो सोचेको त्यो ठाउँमा अझै पुगेको छैन। तर मैले आम युवाहरूलाई मुख्य रूपले म भन्न चाहन्छु र आम नेपालीलाई पनि कि तर मैले आफ्नो मुद्दामा कहीँ कसैसँग गलत कम्प्रोमाइज चाहिँ गरेको छैन।